मेरो कथा मन पराएर, कथाभन्दा पनि मैले वाचन गर्ने तरिका मन पराएर उहाँले मलाई उहाँको आफ्नै कथा दिनुभएको छ। भन्नुपर्दा उहाँ को हो म चिन्दिनँ, यो कथाको विषयमा मात्रै हाम्रो बात भएको छ। उहाँले मलाई यो कथा भनिदिनुहोस् न है, म सेयर गर्न चाहन्छु सबैसँग, मेरो मन अलिक हल्का हुन्छ नि त। हिम्मत गरेर तपाईँलाई यो कथा भन्दैछु, तर प्लिज मेरो नाम चाहिँ नभनिदिनुहोस् न है भनेर भन्नुभयो। र म पनि आफ्नै प्रोजेक्टमा धेरै बिजी थिएँ। हुन्छ पठाउनुहोस् न तपाईँको कथा, म अलिक पछि हेर्छु नि भनेको के थिएँ। अचानक उसले पठाएको कथामा आँखा गयो मेरो। त्यो कथा पढेर मेरो आँखा साह्रै पोलियो र मैले मेरो प्रोजेक्ट साइडमा राखेर त्यो कथा वाचन गर्न सुरु गरेँ। 16 वर्षको उमेरमा भोगेको पीडा, भन्नुपर्दा टिनेज एज, त्यो उमेर त कति रमाइलो हुन्छ नि है। मामु र बाबाको एक्लो छोरी, अलिक नसुनाउनु पर्ने कुरा थियो, त्यही पनि मन खोलेर भन्न मन लाग्यो। कति मिसक्यारेज पछि बल्ल जन्मेको थिएँ म। गड गिफ्टेड चाइल्ड भन्छ नि, हो त्यही हो म। आफ्नै संसारमा रमाएको थिएँ म, अति धेरै माया पाएर, एकदम स्पेसलवाला माया भएको सबै खुसी दिन चाहनुहुन्थ्यो मलाई मेरो मामु र बाबाले, र दिई पनि राख्नु भएको थियो। जे भए जस्तो भए सबै इच्छा पुरा गरिदिनुहुन्थ्यो मेरो। आफूलाई लाउन नभए नि मेरो भोलिको लुगा रेडी हुन्थ्यो, आफूलाई खान नभए नि भोलिसम्मको लागि मेरो पेट टन्न हुन्थ्यो। कमी त कहिले केहीको झल्केन। हुँदा हुँदा मेरो स्कुलको पनि भ्याकेसन सुरु भयो। भ्याकेसनमा सबै जाने हो भनेको उही मामा घर त हो नि है। मामा घर फेरि कस्तो रमाइलो हुन्छ, कहिले भ्याकेसन सुरु हुने र पुग्नुहुन्छ। त्यही पनि मेरो लागि त असाध्यै स्पेसल थियो। कति रमाएको थिएँ म मेरो मामा घर पुग्दा। साह्रै रमाइलो दिनहरू काट्यौँ हामीले त्यहाँ। र भोलिको दिन हाम्रो घर फर्किने दिन थियो। बाबा, मामु र मेरो जानुको एक दिन अगाडि मैले बाबालाई म पनि तपाईँहरूसँगै जान्छु नि है भने। तर बाबा र मामु बाइकमा आउनुभएको थियो र बाइकमा तिनजना अलाउ नभएको कारणले गर्दा मलाई बाबाले तिमी मामासँग आउनु गाडीमा, म र मामु बाइकमा जान्छु भनेर भन्नुभयो। र भोलिपल्ट बिहानै मामा र बाबु जानु निक्लिनुभयो। त्यही लामो सफर, काठमाडौँको यात्रा। म चाहिँ अर्को दिन मामासँग घर जानुपर्ने भएको थियो, तर मामुले मलाई त्यही दिनै लानुभयो। गाडीमा जानुपर्ने घर मामाले मलाई सिधै एयरपोर्ट लानुभयो। मैले मामालाई कति सोधेँ, किन लानुभएको मलाई एयरपोर्ट, कहाँ लानुभएको, हामी त भोलि घर जाने होइन। तर मामाले केही जवाब दिनु भएन। खै के चल्दैछ के बुझ्नै सकेको थिइनँ। अनि मैले मामु र बाबालाई कल गरेँ।
तर कल नै उठेन। प्लेनमा चढ्नु पनि मेरो पहिलो एक्सपिरियन्स थियो। साह्रै डर लाग्थ्यो मलाई प्लेनमा चढ्न। तर त्यो दिन प्लेनको डरभन्दा पनि बढी मलाई मामुको बिहेभियरले डर लागिरहेको थियो। मामाको आँखातिर हेर्छु, एकदमै रातो देखिन्थ्यो। हार्टबिट एकदम स्पिडमा थियो मेरो। हातखुट्टा सबै चिसो भइसकेको थियो। केही बेरमा काठमाडौँ ल्यान्ड भयो। काठमाडौँ मेरो घर। अब सबै कुरा घरमै गएर सोध्छु सोचे, तर मलाई घर होइन, सिधै पशुपति लग्यो। अब पशुपतिमा दर्शन गरेर जाने भन्नुभयो। I don't know यो सब के भइरहेछ, किन भइरहेछ। मैले हजार क्वेसन गर्दा मामाले एकखेप जवाब दिनुहुन्थ्यो, केही भएको छैन भनेर। तर दर्शनको लागि मलाई मन्दिर होइन, सिधै पशुपति घाट लग्यो। म एकदमै ब्ल्याङ्क थिएँ। एकछिनमा एम्बुलेन्स आयो। अचानक सेतो लुगाले ढाकेको दुईटा डेड बडी ल्यायो। मेरो पुरा बडी काँपिरहेको थियो। हिम्मत गरेर लुगा उठाएर हेरेँ, मेरो बाबा र मामु हुनुहुन्थ्यो। एकैछिनमा सबै कुरा बदलियो। मैले के रियाक्ट गर्नु सकिनँ। मामा मलाई चिमाट्नु त भने। मलाई त सबै सपनी नै लागिरहेको थियो, तर त्यो हकिकत रहेछ। मेरो बाबा मामुको अनुहार हेर्ने लायकको थिएन। शरीरमा केही बाँचेको थिएन। रोए, चिच्याए, झकझकाए, कराए, उठ्नु न बाबा, मामु, किन सुत्नु भएको, उठ्नु न। तर उठ्नु भएन। मलाई केही जवाब पनि फर्काउनु भएन। मलाई पनि यही जलाइदिनु न प्लिज भन्दै रोएँ। तर लग्यो लग्यो उनीहरूलाई, मेरो आँखा अगाडि नै जलाइदिनु भयो। कति पोल्यो होला मेरो मामु र बाबालाई। नगर्नु न त्यस्तो, पोलिसक्यो, उनीहरूलाई केही भएको छैन, अहिले उठ्नुहुन्छ नि भन्दै कति चिच्याए, रुए, तर उठ्नै भएन मेरो मामु र बाबा। जानुभयो सधैँभरको लागि मलाई छोडेर। अब अनाथ भएँ नि म। मामु, हजुरले भन्नुभएको होइन म गड गिफ्टेड चाइल्ड भनेर? म मान्दिनँ आफूले आफूलाई गड गिफ्टेड। मेरो गड नै त हुनुहुन्न। यस्तै दिन देख्नु थियो भने किन जन्मेँ म, किन जन्माउनु भयो मामु मलाई? यति सङ्घर्ष गरेर जन्माउनु भयो मलाई, अनि आज मलाई नै छोडेर जानुभएको किन? अब कसलाई दङ्गाउनु म, कसलाई सताउनु म? स्कुल जाँदा मेरो टिफिन कसले बनाइदिन्छ मामु? मलाई घुम्नु कसले लान्छ बाबा? भोक लाग्दै के खायो भनेर सोध्ने कहाँ छ अब? म लड्दा के भयो भनेर सोध्ने कहाँ छ अब? हजुरहरू त गइसक्यो नि मलाई छोडेर। अहिले 4 वर्ष भयो यो घटना भएको, तर पनि हिजो मात्रै भएको जस्तो लाग्छ। यो सानो मेसेज मेरो मामु र बाबाको लागि। अहिले म धेरै स्ट्रङ भएको छु मामु बाबा। यत्रो वर्ष धेरै साह्रो पर्यो मलाई। यस्तो कुनै दिन छैन तपाईँहरूलाई याद नगरेको। हजुरहरूको गड गिफ्टेड छोरी अब धेरै स्ट्रङ अनि ब्रेभ भएको छ है। मेरो टेन्सन लिनु पर्दैन। I will make you both proud and I miss you, my heart. यो कथा उहाँको मात्रै होइन, धेरैजनासँग मेल खाने छ होला। म याङ तपाईँहरूलाई यति नै भन्न चाहन्छु। Hey, beautiful girls, no matter what, always be strong and brave and make your parents proud.